नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर सेप्टेम्बर 2024 यानि कि विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो राशिफल दोस्रो चरणको राशिफल हो। पहिलो चरणमा नौवटै ग्रहको आधारमा मैले क्यालकुलेसन अनुसार बताइसकेको छु भने हजुरले च्यानलको भिडियो लिस्टमा अथवा प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। र आज दोस्रो चरणको यानि कि आजको भागमा रहनेछ विशेष गरेर सूर्यदेवको बारेमा। यो जगतमा, यो जगत सौरमण्डलमा, तपाईँको जन्मकुण्डलीमा, ज्योतिष शास्त्रमा सूर्यदेवको अस्तित्व के छ र सूर्यदेवद्वारा तपाईँलाई पर्न जाने यस महिनामा प्रभावहरू के कस्ता किसिमका रहन्छन्, ग्रहमण्डलमा के कस्तो अस्तित्व हुनेवाला छ, यी सबै कुराको आज डिटेलमा जानकारी तपाईँलाई म बताउनेछु। र आज तपाईँको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै बौद्धिक राशि, विशेष गरेर वायु तत्त्व राशि, मौलिक विचारधाराले युक्त राशि, स्वतन्त्र राशि, अत्यन्तै दुई प्रकारको स्वभावले युक्त दुई स्वभाव राशि, त विशेष गरेर तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, अवश्य पनि हजुरहरूको लागि नै यो समर्पित भिडियो छ। र यदि नाम तपाईँको चिनाको नाम अनुसार यदि शुद्ध तपाईँको मिथुन राशि हो भने अवश्य पनि 60 देखि 90% तपाईँलाई यो राशिफल पुग्नेछ। र विशेष गरेर आज म तपाईँलाई सूर्यको बारेमा यसरी बताउँदैछु कि पहिलो कुरा त यो त तपाईँको राशि कुण्डली हो। राशि लग्न अनुसार जहिले पनि तपाईँको चन्द्रमाको आधारमा चन्द्रमालाई भनिएको छ चन्द्रो ददाति धन काञ्चन भूमि लाभ। चन्द्रमाले धन काञ्चन भूमि लाभ तपाईँलाई गराउनेछन्, सोह्रै कलाले युक्त गराउनेछन्। र विशेष रूपमा मनको कारक चन्द्रमा मनसो जायत भनिएको छ। चन्द्रमा मनको कारक हुँदा तपाईँका मनमा उठ्ने तरङ्गहरू, सुख दुःखका भावनाहरू, सरी भगवान्, यस्ता किसिमका भावनाहरू जस्तो किसिमको तपाईँलाई मनमा उत्तिखेरै चैन आउने, उत्तिखेरै चिडचिडा स्वभाव हुने, उत्तिखेरै सहन सक्ने शक्ति हुने, उत्तिखेरै अत्यन्तै क्रोधको मात्रामा वृद्धि हुने, क्षणै तुष्टा क्षणै रुष्टा भनिएको छ। यस्ता किसिमका मनका भावनाहरूलाई तपाईँले कन्ट्रोल गर्न कतिको सक्नुहुन्छ, कुन कुन किसिमका उच्च विचारधाराहरू तपाईँभित्र आउन सक्छन्, यी सबै कुरा चन्द्रमाको आधारमा मानिन्छ। र यही चन्द्र राशि कुण्डली अनुसार तपाईँको राशि लग्न जहिले पनि मिथुन लग्न नै हुन्छ। र मिथुन लग्नदेखि आज यो असोजको महिनामा विशेष गरेर तपाईँको सूर्यदेव चतुर्थ स्थानमा विराजमान हुँदै हुनुहुन्छ। किनकि हरेक महिना सूर्यदेवले एउटा राशि परिवर्तन गर्नुहुन्छ र एक महिनासम्म यानि कि कहिले 30 दिन, कहिले 31, कहिले 32 दिन, जतिको महिना हुन्छ त्यति दिन सूर्यको एउटा राशिमा गोचर भ्रमण हुन्छ। र हरेक महिना एउटा राशिमा, जस्तै वैशाख महिनामा मेष राशिमा उदाउनुहुन्छ भने जेठ महिनामा वृषबाट, असारमा मिथुनबाट, त्यस्तै गरेर कर्कम साउनमा कर्कबाट, भदौमा यानि कि भदौमा सिंह राशिबाट, त्यस्तै गरेर अहिले असोजको महिनामा कन्या राशिमा सूर्यदेवको उदय भइरहेको छ। र विशेष गरेर यो एक महिनाको समयमा चतुर्थ स्थान भन्ने बित्तिकै तपाईँको सुख, शान्ति, समृद्धि, ऐश्वर्य, घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, तपाईँको उच्च शिक्षा, तपाईँको छाती, यस्तो किसिमको स्थानमा जब सूर्य भन्ने बित्तिकै तपाईँको सौरमण्डलको राजा, जगतको नायकी, विशेष गरेर आत्माको कारक, आत्मकारक, प्रकाश, ओज, तेज, प्रभावको कारक ग्रह र विशेष गरेर पिता, स्थायी रूपमा पिताको कारक ग्रह मानिएको छ, त्यसैले आत्मकारक भनिएको छ। जुन पिताको सुख तपाईँलाई दिलाउनेवाला ग्रह यही हो, राजनैतिक क्षेत्रमा सफलता दिलाउनेवाला ग्रह यही हो। र विशेष गरेर तपाईँको शरीरमा स्वास्थ्य, किनकि लग्नको कारक मानिएको छ सूर्यदेव। तपाईँको लग्न उनको शरीर हो, शरीरको कारक तत्त्व।
जहिले पनि तपाईलाई सूर्यदेव बलवान हुने बित्तिकै शरीरमा ओज तेज आत्मबलले युक्त, कसै त नडराउने, आत्मनिर्णय, हर प्रकारको निर्णय आफै लिन सक्ने खालको क्षमता, रिस्क लेभल तपाईमा बढाइदिनेछ र जहाँ जति धेरैजना मान्छेको माझमा गएर पनि बोल्न नडराउने खालको स्वभाव पनि यही सूर्यद्वारा नै मिल्नेछ। र विशेष विशेष गरेर पैतृक सम्पत्तिमा लाभ हुनेछ। पितृस्थानमा विशेष गरेर सत्ता अधिकारमा सत्ता लाभ, राज्य लाभ, राजनीति क्षेत्रमा, समाजमा वरिष्ठ उच्च पद प्रतिष्ठामा पुर्याउने, डाक्टरी पढाइ, विशेष गरेर इन्कम ट्याक्स अफिसर बनाउने पनि यही सूर्य ग्रह हो। र तपाईँको शरीरमा हड्डी जोर्नीहरू, कुनै पनि नसा, शिर सम्बन्धी, दाँत सम्बन्धी बिमारी अथवा यिनै चिजमा बलवत्ता, यी सबै प्राप्त गराउने ग्रह भनेकै सूर्यदेव हुन्। र सूर्यदेवको तपाईँको कुण्डलीमा कुन भावको मालिक भएर कुन भावमा जाँदैछन् त्यति बेला तृतीय भावको मालिक भएर, यानि कि साहस, हिक्मत, पराक्रम, शौर्य, दाजुभाइ बन्धु बान्धवको सुख, विशेष गरेर तपाईँको काँध, तपाईँको लेखन कला, साहित्य कला, खेल जगत, कुनै पनि रिस्क पावर, यस्ता साना साना स्थानीय यात्राहरू, वैदेशिक यात्राहरू, यस्तो स्थानको स्वामी बनेर सुख स्थानमा चतुर्थ स्थानमा जाँदै गर्दा, आफ्नो घरबाटदेखि द्वितीय स्थानमा जाँदै गर्दा र त्यो पनि बुधको घरमा यानि कि मित्रकै घरमा मिथुन लग्नको लागि सूर्यदेव यहाँ तटस्थ रहनेछन्। एक प्रकारले मित्र पनि भएर र तृतीय भागबाट मेहनतको घरको मालिक हुँदाखेरि अहिले यति बेला तपाईँलाई जिम्मेदारीले घेर्न सक्छ चारैतिरबाट, अनि अतिरिक्त कार्यभारहरू थपिन सक्छन्। विशेष गरेर अत्यन्तै मेहनत, अत्यन्तै भागदौडी, थकानको महसुस हुन सक्छ यो महिनामा। र विशेष गरेर मातृ सुखमा केही कमी रहन सक्छ, किनकि सूर्यदेवलाई चतुर्थ स्थानको गोचर त्यति राम्रो बताइएको छैन। विशेष गरेर सुखमा एउटा सूर्य नैसर्गिक एउटा क्रूर ग्रह भएको कारणले गर्दाखेरि र ओज र तेज अत्यन्तै तापयुक्त उष्णयुक्त भएको हुँदाखेरि, अत्यन्तै गर्मी तेज हुँदाखेरि सुखमा आएर अलिकति कतै न कतै सुखमा कमी रहन सक्छ। माताको स्वास्थ्यमा खराबी पनि हुन सक्छ, या आमासँग कुनै न कुनै प्रकारको मतभेद या आमाको वियोग या कहीँ न कहीँ मातृभूमिबाट तपाईँलाई टाढिनुपर्ने अवस्था हुन सक्छ। वैदेशिक यात्राका योगहरू बन्न सक्छन्। विशेष गरेर घरमा पशु चौपाई, कृषि क्षेत्रमा हुनुहुन्छ भने पशु चौपाईमा हानि नोक्सान हुनसक्छ। खेती किसानमा केही न केही खेतीबालीमा कुनै न कुनै प्रकारको नोक्सान या चराचुरुङ्गी या कुनै हिंसक जन्तुहरू या कुनै कसैका गाई वस्तुहरू फुकेर केही न केही प्रकारको या कुनै न कुनै रोग बिमार कुनै पनि प्रकारले कृषि क्षेत्रमा तपाईँलाई अलिकति धक्का लाग्न सक्ने या केही न केही नोक्सान हुन सक्ने पनि सम्भावना रहेको छ। र विशेष गरेर छातीमा समस्या हुनसक्छ, खोकी, कासो, निमोनिया, हार्ट ट्रबल, हार्ट सम्बन्धी, दाँत सम्बन्धी, हड्डी सम्बन्धी, तपाईँको रिढको हड्डी ढाड दुख्ने समस्या, कहीँ न कहीँ तपाईँलाई आँखामा समस्या, टाउको दुख्ने समस्या, रिङ्गटा लाग्ने, ज्वरो आउने या कुनै न कुनै कपाल सम्बन्धी या शिर टाउको दुखिरहने यस्तो किसिमको पनि र विशेष गरेर छातीसित सम्बन्धित विषयवस्तुमा तपाईँलाई विशेष समस्या हुन सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ। र यस्तै तरिकाले सूर्यको दृष्टि दशम भावमा पर्ने हुँदा दृष्टि भने यहाँ अत्यन्तै राम्रो रहन्छ। तपाईँको दशम भावमा सूर्य त्यसै पनि दिग्बली हुन्छन् र एउटा पराक्रम यसको दृष्टि त्यहाँ पर्नु एउटा साहस, हिक्मत, पराक्रम, ऊर्जा, शौर्य भने तपाईँलाई जति दुःखको परे पनि, जति चुनौती आइलागे पनि, जस्ता किसिमका सङ्घर्ष आइलागे पनि एउटा मनमा, किनकि आत्माको कारक हो यो, त्यही भएर आत्मबल तपाईँको घट्ने छैन। आत्मबलले युक्त भएर अत्यन्तै आत्मनिष्ठ भएर कर्ममा निष्ठ भएर काम गर्ने क्षमता, जाँगर, जोस, त्यो शौर्यता प्रदान अवश्य पनि सूर्यद्वारा मिल्ने नै छ। र साथसाथमा यहाँ सूर्य मात्र एक्लै नभएर बुध र केतुको साथमा सूर्य बुधादित्य योग पनि बनेको छ भने अर्कोतिर सूर्य ग्रहण योग पनि बनिरहेको छ भने त्यसैमाथि मङ्गलको पनि दृष्टि छ, राहुको पनि दृष्टि छ र बृहस्पतिको पनि दृष्टि छ। मङ्गल, राहु र बृहस्पति तिनैवटा ग्रहको दृष्टिले गर्दा सूर्यमा केही परिवर्तन फल अथवा केही मिश्रित फलहरू पनि यहाँ थपिनेछन् र साथसाथमा कतै कतै माङ्गलिक योगको पनि यहाँ तपाईँलाई अलिकति आंशिक फल मिल्नेछ, किनकि मङ्गलद्वारा सूर्यलाई दृष्टि हुँदा दाम्पत्य जीवनमा कतै न कतै समस्या, श्रीमान श्रीमतीमा झगडा, वैमनस्यता, बिछोड या मनमुटावका कुनै विषयलाई लिएर बहसताका कुराहरू, चर्चाहरू, परिचर्चाहरू, गृह क्लेशका भावनाहरू, मनमा अलिकति आशा निराशाका भावनाहरू उत्पन्न हुन सक्छन्। यसको लागि विशेष स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य खराबी हुने पनि सम्भावना रहेको छ। ब्लड प्रेसर हाई अथवा लो अथवा खुन खराबा, चोटपटक या कहीँ न कहीँ क्रूरतामा वृद्धि हुन सक्छ, रिस उठ्न सक्छ, चिडचिडा स्वभाव हुन सक्छ, कतै न कतै गृह क्लेश, सुख शान्तिमा अलिकति विघ्न बाधा उत्पन्न हुन सक्छन्। र त्यस्तै गरेर बृहस्पतिको दृष्टि र राहुको दृष्टि हुँदै गर्दा कतै पितृदोषका पनि योगहरू बनेका छन् भने कतै बृहस्पतिले बचाइ पनि रहेका छन्, तर पनि कहीँ न कहीँ पितृदोषको योग छ। यसै कारणले गर्दाखेरि माताको यदि तपाईँ आमा बुवा हुनुहुन्न अथवा माता हुनुहुन्न भने विशेष गरेर श्राद्धमा अहिले आउँदै गरेको श्राद्धमा विशेष रूपमा विधिवत रूपमा अत्यन्तै भक्ति र श्रद्धा पूर्ण तरिकाले श्राद्धको कार्य गर्नुहोला र पितृको नाममा कुनै न कुनै दान दक्षिणा, केही न केही तपाईँले वस्त्रदान या कुनै भोजन दान या कुनै सिधादान या कुनै पनि प्रकारको एउटा केही विशिष्ट हजुरले कल्पेर आफ्नो योग्यता शक्ति अनुसार पण्डितलाई अथवा कुनै आवश्यक परेको व्यक्तिलाई तपाईँले दान दिन सक्नुहुन्छ पितृको नाममा। यदि गर्नुभयो भने अवश्य पनि पितृको आशीर्वाद तपाईँलाई मिल्नेछ, पैतृक कृपा मिल्नेछ र साथसाथमा कर्ममा तपाईँलाई अवसर मिल्नेछ। नोकरीमा अलिकति प्रमोसनको अवस्था हुनसक्छ, स्यालेरी बढ्न सक्ने अवस्था हुनसक्छ र साथसाथमा विशेष गरेर राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा या कुनै कुनै सामाजिक अभियन्ता हुनुहुन्छ भने या नोकरी पेसा यदि जागिरमा हुनुहुन्छ भने जागिरमा केही चुनौती त आउनेछन्, केही तपाईँलाई आलोचना गर्नेहरू पनि पछाडि पर्ने छैन, खुट्टा तान्नेहरूको कमी रहने छैन। तर पनि हिम्मत गरेर पितृको सेवा आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई कसैले पनि जित्न सक्दैनन्। र साथसाथमा विशेष गरेर चतुर्थ स्थानमा सूर्यको र केतुको ग्रहण योगले गर्दा र बुध र केतुको जडत्व योगले गर्दा अलिकति कहिलेकाहीँ बुद्धिमा तपाईँको अपभ्रंश या भ्रंश या केही न केही भ्रमको मात्रा उत्पन्न हुन सक्छ, कन्फ्युजन जस्तो तपाईँलाई गराइदिन सक्छ। किनकि बौद्धिक क्षमतामा कमी रहन्छ, स्मरण शक्तिको कमी रहन्छ र कुनै पनि कुरा तुरन्त सिक्ने क्षमतामा तपाईँलाई कमी गराइदिन सक्छ। कुनै अलमल्ले जस्तो सोचिरहे जस्तो कुनै कुनै पनि कुरा निर्णय लिनुपर्दा अलिकति समय धेरै लाग्न सक्छ, धेरै सोच विचार गर्न सक्नुहुन्छ, तर्क वितर्क मनमा आइरहन सक्छन् र कुनै न कुनै प्रकारले एउटा मानसिक दबाव, मानसिक तनावको स्थिति उत्पन्न हुन सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला, किनकि एउटा बुध मावलीको कारक पनि हो। मावलीको कारक पनि भएको कारणले गर्दाखेरि र स्वयं लग्नेश हुँदै गर्दा अलिकति केही न केही स्वास्थ्यमा, शिरमा, दिमागमा तपाईँलाई असर पर्न सक्छ। मावली पक्षबाट केही नोक्सान हुनसक्छ या उनीहरूलाई घाटा हुनसक्छ या तपाईँलाई घाटा हुनसक्छ या कुनै न कुनै प्रकारको मतभेद उत्पन्न हुनसक्छ। र साथसाथमा केतु पनि रहेको कारणले गर्दा चौथामा केतुलाई पनि मातृभूमिबाट विरक्त गराएर टाढा बनाएर विच्छेदात्मक ग्रह भएको कारणले गर्दा बिछोड गराउन सक्ने समस्या रहन सक्छ। अचानक तपाईँलाई कतैको यात्रा गर्नुपर्ने अवस्था हुनसक्छ या कतै न कतैबाट मातृभूमिबाट तपाईँलाई बाहिर निस्कनुपर्ने, टाढिनुपर्ने या कुनै उस्तो परे विदेशिनुपर्ने पनि अवस्था नहोला भन्न सकिन्न। यसको लागि विशेष केतुको स्तुति आराधना गरेर यदि यात्रा गर्नै परे तापनि यात्रा सुखद र सफल रहोस् भन्ने कामनाका लागि तपाईँले भगवान केतुको, किनकि ग्रहलाई पनि अब भगवान केतु राहु केतु पनि भगवानमै स्थापित भएका छन्। हवन उनीहरूले खाने अधिकार पाएका छन्, चरु खाने अधिकार पाएका छन्। नवग्रह मण्डलमा उनीहरूलाई स्थान मिलेको छ। छाया ग्रह भए तापनि कुनै न कुनै राशिको स्वामित्व नभए तापनि राहु केतुलाई अत्यन्तै प्रभावकारी मानिएको छ। किनकि जुन ग्रहसँग बस्छन्, जुन घरको जुन राशिमा गएर बस्छन्, जसको ठाउँमा जुन भावमा गएर बस्छन्, त्यही किसिमको यिनीहरूले फल तुरन्त ग्रहण हासिल गरिहाल्नेछन् र त्यस्तै किसिमको ग्रहण गर्ने शक्ति यिनीहरूमा हाबी पनि रहन्छ। यसै कारणले गर्दा घरमा रहेका बुजुर्ग आमा बुवा, हजुरबुवा हजुरआमाहरू बुढापाका हुनुहुन्छ अथवा कुल पितृहरूको लागि, किनकि केतु कुल उन्नति मानिएको छ, कुलको उन्नति गर्ने केतुलाई मानिएको हुँदाखेरि कहीँ न कहीँ बुढापाकाहरूमा एउटा मोक्षदायी ग्रह केतु भएको कारणले गर्दा अलिकति दुःख कष्ट परे तापनि सुन खारे चाहिँ खारिनु पर्ने छ। तपाईँलाई सत्य मार्गमा रहेर, सही मार्गमा रहेर अगाडि बढ्नुहुन्छ, आत्माको पुकार सुन्नुहुन्छ भने केतुले पनि त्यति ठुलो नोक्सान गर्दैन, किनकि केही सामान्य भौतिक सुख सुविधामा कमी ल्याउने मात्र हो। तर हाम्रो आध्यात्मिक क्षेत्रमा हाम्रो आत्मचिन्तनको लागि तपाईँले कहिले पनि पछि पर्नु पर्दैन। यदि सही कर्म गरिरहेका छौँ भने कसैसित डराउनु झुक्नु पनि पर्दैन, नबिराउनु नडराउनु भने जस्तै। त आदरणीय दर्शकवृन्द, यदि यो महिनामा तपाईँले कुनै पनि अचल सम्पत्ति नकिन्नुहोला। घरमा कुनै पनि साइकल, फ्रिज अथवा कुनै पनि यस्ता इलेक्ट्रोनिक LCD TV या कुनै पनि यस्ता दराजहरू या विशेष गरेर अलिकति महँगा आइटमका कुनै यस्ता सानातिना त आवश्यकता त गर्नै पर्यो, तर यदि विशिष्ट कुनै चिजहरू किन्न चाहनुहुन्छ भने अवश्य पनि यति बेला नकिन्दा नै राम्रो हुन्छ। किनकि ग्रहण योग परेको बेलामा सूर्य, बुध, केतु यहाँ चतुर्थ स्थानमा हुँदै गर्दाखेरि सकभर यति बेला नलिएकै राम्रो हुन्छ। केही समयपछि, केही महिनापछि तपाईँले अर्को अन्य कुनै महिनामा राम्रा ग्रह गोचरहरू हेरेर, स्थिति हेरेर या कुनै योग्य ज्योतिषीसँग सल्लाह गरेर आफ्नो चिना टिप्पणी देखाएर पनि गर्न सक्नुहुन्छ। किनकि यति बेला सुखमा कमी, पैसाको खर्च, भागदौडी, टेन्सन अलिकति बढाइदिने खालको योग बनेको छ। र साथसाथमा किनकि सूर्यदेवको लागि नित्य आराधना गर्नुहोला, सूर्यको नित्य स्तुति गर्नुहोला। ओम घृणहि सूर्याय नमः भनेर नित्य सूर्यदेवलाई जल चढाइदिनु होला, तुलसीमा जल चढाउनु होला, गमलाहरूमा पानीको सिँचाइ नित्य गर्नुहुन्छ भने अलिकति तपाईँको बुधको मात्रामा कमी रहन्छ, जुन बुधको अरिष्टता कमी रहन्छ, दिमागमा तपाईँको अलिकति स्मरण शक्तिमा वृद्धि हुनेछ, मनमा शान्तिको भावना आउन सक्नेछ र सूर्यदेवले शत्रु नाश गरेर तपाईँलाई आरोग्य प्रदान गर्नेछन्। र यदि सक्नुहुन्छ भने आइतबारको व्रत पनि गर्न सक्नुहुन्छ अथवा रवि सप्तमी व्रत, कहिलेकाहीँ जुन आइतबारको दिन जुन सप्तमी तिथि पर्दछ यस्तो दिन खोजेर तपाईँले जुन दिन आइतबारको दिन सप्तमी तिथि परेको छ त्यसलाई रवि सप्तमी व्रत भनिन्छ, सूर्यको विशेष व्रत मानिन्छ। यस्तै तरिकाले तपाईँले हरेक दिन हरेक हप्ता गर्न सक्नुहुन्न भने पनि कमसेकम हरेक समयमा जुन आउनेवाला हुन्छ वर्षमा केही समयमा त्यो विशिष्ट दुर्लभ योग हो, जहिले जहिले पर्छ तब तब तपाईँले चेक गरेर हेरेर या कसै योग्य जान्ने ज्योतिषीलाई सोधेर तपाईँले त्यो दिन निकालेर तपाईँले रवि सप्तमी व्रत पनि गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने पनि सूर्यदेव तपाईँको कुण्डलीमा यदि खराब छन्, पैतृक सुखमा कमी रहेको छ, स्वास्थ्य तपाईँको खराब रहिरहन्छ अथवा सरकारी क्षेत्रमा ढिलासुस्ती भइरहेको छ भने पनि अवश्य पनि यति गर्नुभयो भने अथवा सूर्य चालिसा, सूर्य सम्बन्धी स्तुति मन्त्रहरू कुनै न कुनै यस्ता आदित्य हृदय स्तोत्र पाठहरू गर्नुभयो भने अवश्य पनि सूर्यदेवको कृपा पनि तपाईँलाई अवश्य पनि मिल्नेछ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर यदि हजुर नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यो भिडियो कस्तो लागेको छ, यदि राम्रो लागेको छ, केही कुरा पुगे जस्तो लागेको छ अथवा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने र साथसाथमा यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या आफ्नो फेस रिडिङ हस्तरेखा देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न अथवा ट्युसन पढ्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ र वाट्सएप नम्बर अहिलेसम्म तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, 98 27 43 43 43 यानि कि 9827434343 यही नम्बर मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो परिचयसहित आफ्ना जिज्ञासा, आफ्ना समस्याहरू राख्नुहोला। वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। फुर्सदको बेलामा तपाईँलाई अवश्य पनि तपाईँको जिज्ञासा सुनेर रिप्लाई अवश्य गर्नेछु। सामान्य शुल्क दिनुपर्ने भएको कारणले गर्दा तपाईँलाई वाट्सएपमा खाता नम्बर अथवा क्युआर कोड त्यही तपाईँलाई प्राप्त हुनेछ। र विशेष गरी यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने, यदि दिल्लीमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ भने अवश्य पनि माथिपट्टि स्क्रिनमा तपाईँले देखिसक्नु भएकै छ होला दिल्लीको नम्बर जुन 83 687 63 061, यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर पनि सल्लाह सुझाव लिएर प्रत्यक्ष पनि तपाईँले भेट्न पनि सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू, विशिष्ट रूपका यस्ता आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।